अब 1K पुग्दैछ, 1K subscriber पुग्दैछ। सो बोल्छ कि नै? बोल्यो बोल्यो बोल्यो। हेर्न चाहनुहुन्छ भने प्रोफाइलमा गएर लास्टतिर छ त्यो रेड क्रसको पनि तालिम रहेको हुनाले म हेलो एन्ड नमस्ते सम्पूर्णलाई। I hope
समझ रहे हो आप? समझ रहे हो?
तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अब चाहिँ आजबाट फेरि भ्लग सुरु गर्दैछु है। सम्पूर्णलाई साथ सपोर्ट अनि धेरै माया गरिदिनु होला भन्ने पूर्ण आशा लिएको छु। सो अहिले चाहिँ दिउँसो पखको 3:30 हुन लागिसक्यो। भर आज यसो छोटो मिठो भिडियो गरौँ भनेर हो होइन। सो 3:30 हुन लाग्यो, अब चाहिँ भान्जी लिन जानुपर्छ। सो अन्त गाइज धेरै पछि बल्ल बल्ल भेट भइएछ, तर पनि एक दुईवटा भिडियो त पोस्ट भइरहेको छ। तपाईँहरूले अब हेर्नुभयो कि हेर्नु भएन, अब नहेरे भए अब प्रोफाइलमा गएर भिजिट गरेर हेरिदिनु होला भन्ने आशा लिएको छु। तर अरू भिडियो पनि आउने क्रम जारी छ। सो कुनै बेला भ्लग अपलोड होला, कुनै बेला इन्टरटेनमेन्टका भिडियोहरू अपलोड होला। अब त्यस्तो अब म सायद अझै एक दुई हप्ता अझै बिजी बिजी हुन्छ क्या त, तबसम्मलाई इन्टरटेनमेन्टका भिडियो होइन। अब यताउति भर चाहिँ लाइन गरेर अलि अँध्यारो अँध्यारो हो, तै पनि म सोलर बाल्छु र है बल्ल अलि उज्यालो भयो। इन्टरटेनमेन्टका भिडियोहरू अनि यसो फुर्सदको समयमा यस्तै यस्तै खालका भिडियोहरू आउने क्रम जारी नै हुन्छ। हाम्रो च्यानलमा अब 1K पुग्दैछ, 1K subscriber पुग्दैछ। सो 1K subscriber पुग्न लागेको उपलक्ष्यमा एउटा सानो केही केही उपहार हुन पनि सक्छ। सो तपाईँहरूले अब छिट्टै 1K पुऱ्याइदिनु पर्यो। अनि तपाईँहरू अब कहाँदेखि हेर्दै हुनुहुन्छ होइन, ठ्याक्क कमेन्ट पनि गर्नु पऱ्यो। यता फेरि बाख्रा त कसको बाख्रा त कात्रे खाने जस्तो
तो क्या नाचूं मैं?
होइन, कराहा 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 छिमेकी अब छिमेकी दिने यस्तो साह्रो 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 बोलेको बोलेको गर्छन्। अब म अब भिडियोको लागि अब जति साह्रो बोल्न बोल्छु भन्छु अनि सकिनै सकिन्न अब साह्रो बोल्न, अनि भोइस सुस्त सुस्त जान्छ अनि पुरा साह्रै साह्रो बोलिदिरहेको हुन्छन्। सो अब चाहिँ म भान्जी लिन जान्छु पहिला, अनि भान्जी लिएर आएर भेटौँ लगाएछ।
A few moments later.
Guys मैले चाहिँ अब खाना पकाउनु भएको। यसो भात लिन्छु अनि चामल ल्याइसकेँ मैले यहाँ। सो मैले चाहिँ भात डाँसिसकेँ, भात डाँसिसक्यो। अब चाहिँ दाल डाँस्न लगाइरहेको छु।
समझ रहे हो आप? समझ रहे हो?
टमाटर हो यो चाहिँ टमाटर दालमा हाल्ने। टक्क। यो चाहिँ कुकरको ढक्कनी, कुकर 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 कुकर
ये तो लेटेस्ट न्यूज है।
कुकर। सो मैले चाहिँ यहाँ भात अनि यहाँ दाल डाँसिसकेँ। अब चाहिँ सब्जी गराउनु पर्छ थोडा। बिहानको यहाँ छ सब्जी। अब कुकम्यान भएपछि अब यतिको गर्नै पर्यो। सो गाइस, मैले चाहिँ यहाँ सब्जी रान्न लागेको, यो सेमी अनि आलु हो। म आलु निकाल्छु। ए गाइस, प्योर मिसुखोला 5 को आलु हो। यदि तपाईँहरूलाई पनि आवश्यक परेको खण्डमा तपाईँहरूले पनि मगाउन सक्नुहुन्छ। सो है, अब यसलाई काटौँ है त। सो गाइस, अब चाहिँ सब्जी पकाउन लागिरहेको अवस्था छ। यहाँ रेडी पोजिसनमा आलु अनि यो सेमी है त। ए चुलो बाल्नु पर्यो पहिला। बल्छ कि नै, बल्छ कि नै, बोल्यो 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 बोल्यो। यता भात पनि पाक्दैछ, यता मस्त मस्त फ्यान चल्दैछ। कस्तो गर्मी भइरहेको छ कि। ल गाइस, अब पाकेपछि भेटौँ है त।
A few moments later.
अहिले चाहिँ सब्जी अनि खानाहरू रेडी भइसक्यो। अनि यहाँ भात पनि पाकेको अवस्था छ, ए सब्जी पनि पाक्यो। अब
तो क्या नाचूं मैं?
दाल मिलैछ। सो अब चाहिँ फ्यानमा बस्ने। सो यता चाहिँ मेरो लगभग सुरु सुरुको भर्खर म 10 को एक्जाम दिइसकेपछि को सम्झनामा मैले यो भिडियो बनाएको थिएँ। म आफ्नो च्यानलको आफ्नो घरको टिभीबाट यो भिडियो बेला बेला म हेर्ने गर्छु।
तिर्नु पर्दैन र यसै बापत आफ्नो साथीहरूलाई हँसी मजाकको रूपमा केही एक कुरा मात्र पाउँथ्यो, म अमेरिका आएँ भनेर।
यो भिडियो गराउनुको मूल उद्देश्य नै पछि यसो याद आउँदाखेरि
एक घण्टापछि सन्तोष आइपुग्यो। ऊ ठूलो बिल्डर बनेको थियो। आफ्नो उमेरको हिसाबले ऊ अब एक समृद्ध ज्येष्ठ नागरिक जस्तै हुन्थ्यो।
हेर्नुहुन्छ भनेर मैले यो भिडियो बनाएको हो।
अब दुईजनाले कुरा गर्न थाले र अरू दुई साथीको पर्खाइमा थिए।
त्यसैले सम्पूर्णले
तेस्रो साथी प्रमोद आधा घण्टापछि आयो।
प्रोफाइलमा यदि यो भिडियो हेर्न चाहनुहुन्छ भने प्रोफाइलमा गएर
उसँग कुरा गरेपछि थाहा भयो कि प्रमोद व्यापारी बनेको थियो। तिनै साथीहरूको आफ्ना बारम्बार शङ्का भए ठाउँ थियो, योगेन्द्र कति बेला आउँछ भनेर।
लास्टतिर छ त्यो भिडियो हेर्न सक्नुहुनेछ भन्न चाहन्छु।
यति पर्खाइपछि कान्छा साउले भन्यो, योगेन्द्र सरको तर्फबाट एउटा चेक आएको छ, तपाईहरूलाई चिया नास्ता गर्दै गर्न भन्नुभएको छ।
म अलि नजिकैदेखि पनि देखाइदिन्छु। ए ममता बहिनी, ईशा बहिनी अनि आरती बहिनी,
आउँदै हुनुहुन्छ अरे। तिनैजना 35 वर्षपछि एक अर्कोसँग भेटेर खुसी भएका थिए।
कोपिला काउचा मगर मेरो भान्जी,
घन्टौँसम्म हँसी मजाक चलिरह्यो, तर योगेन्द्र आएन। कान्छा साउले फेरि भने, फेरि योगेन्द्र सरको मेसेज आएको छ, तपाईहरू मेनु हेरेर आफूलाई मनपर्ने खाना खान सुरु गर्नुहोस्।
सन्ध्या श्रीष मगर मेरो साली, आमाको छोरी, यता यो माला लगाएको यता साइडको रोहित, अनि बिचको कालो चस्मा लगाएको, कालो चस्मा थाप्लामा लगाएको शिक्षक, यताको शिक्षक, यता बिचको म अनि यता कालो ज्याकेट लगाएको साथी मिनिता राणा मगर।
त्यसपछि उनीहरूले खाना खान थाले, तर पनि योगेन्द्र आएन। खानाको बिल माग्ने बेला तिनैजनालाई जवाफ आयो, बिल अनलाइनबाट भुक्तान भइसकेको छ। बेलुकाको 6 बजे एक युवक कारबाट उत्रियो र गर्वको मनले तीनजना मित्रहरू हुने ठाउँमा पुग्यो। एकजना साथी त्यो युवकलाई हेर्न थाले।
सम्पूर्ण सर अनि म सम्पूर्ण विद्यार्थी
युवकले अगाडि भन्यो, म तपाईहरूको साथी योगेन्द्रको छोरा रूपेश कार्की हुँ। बुबाले मेरो।
साथीहरूको सम्झनामा सम्पूर्ण साथीहरूको हामी कक्षामा 26 जना थियौँ। सम्पूर्ण साथीहरूको नाम यस भिडियोमा राखिएको छ। सम्पूर्णले हेरेर साथ दिनुहुन्छ भन्ने मैले आशा लिएको छु। अब चाहिँ हामी भ्लगको अन्त्य अन्त्यतिर पनि छौँ भन्न चाहन्छु। अब यहाँ माथि मैले फ्यान चलाउँदैछु, त्यही फ्यानको फेरि खटखट आवाज आउँछ अनि भिडियोलाई डिस्टर्ब हुन सक्छ। अब हाम्रो भेट कन्टिन्यू हुनेछ भन्ने जानकारी गराउँदछु। अहिले चाहिँ 8-9 गतेसम्म चाहिँ अलि बिजी बिजी नै छु। मेरो यता रेड क्रसको पनि तालिम रहेको हुनाले म तै पनि म भिडियो कन्टिन्यू हाल्नेछु भन्ने आशा गर्दछु। है त अहिले चाहिँ यति भन्दै म भिडियोदेखि बिदा हुन चाहन्छु। हस् त नमस्ते, जय नेपाल, झोरले। अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.